नमस्कार। बबिता बस्नेत नेपाली पत्रकारितामा पत्रकारिताको सबैभन्दा माथिल्लो प्रधान सम्पादक भनौँ, त्यो जिम्मेवारी पनि सम्हाल्नु भएको छ बबिता बस्नेतज्यूले। महिला अधिकारको सन्दर्भमा चाहिँ उहाँले सक्रिय रूपमा योगदान दिनुभएको छ। यो सञ्चारिका समूहको पनि नेतृत्व गर्नुभएको छ यहाँले। मिडिया एडभोकेसी ग्रुपमा रहेर उहाँ त्यसको नेतृत्व पनि गर्नुभएको छ। पहिलो प्रश्न राख्न चाहन्छु, विगतदेखि अहिलेसम्म हेर्दा महिलाको प्रतिनिधित्वको सन्दर्भमा, महिलाको उपस्थितिको सन्दर्भमा हेर्दाखेरि सन्तुष्ट हुने ठाउँहरू कति छ?
केलाई आधार मानेर सन्तुष्टि लिने भन्ने कुरा हो हैन। प्रतिनिधित्व सहभागिताको हिसाबले चाहिँ हामी अगाडि नै छौँ है। त्यो चाहिँ अब सबभन्दा बढी त हाम्रो राजनीतिक सहभागिता नै हो हैन। राजनीतिमा महिला सहभागिताको कुरा गर्दा हाम्रो अब अहिले सङ्घीय संसदमा 33% र सबै प्रदेश सभाहरूमा 33% महिलाको सहभागिता जुन छ, यो सहभागिता चाहिँ अरू धेरै विश्वका धेरै संसदहरूमा छैन हैन। इभन हाम्रो छिमेकी मुलुक, हाम्रो साउथ एसियामा नै यो छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो प्रतिनिधित्वको हिसाबमा हामी अगाडि छौँ र राजनीतिमा मात्रै नभएर हाम्रो चाहिँ सबै कुरामा, हाम्रो जस्तो अब मिडियामा हाम्रो 25% महिलाको सहभागिता छ। यसै गरी हाम्रो सिभिल सर्भिसमा हैन, अनि त्यसपछि सुरक्षा क्षेत्रमा हाम्रो सबैतिर नै भनौँ न, विभिन्न
स्थानीय सरकारको राजनीतिक क्षेत्रमा त 40 41 42%।
स्थानीय सरकारमा त हाम्रो झन्डै 42% भन्न मिल्छ, अहिले 41% भन्दा अलिकति बढी छ हैन। त्यसले गर्दाखेरि हाम्रो जुन प्रकारको एउटा सहभागिताको लेभल छ, सहभागितामा चाहिँ हामी अगाडि नै छौँ र सहभागितामा महिलाको हामी चाहिँ सन्तुष्ट नै त अब यतिमै हुन त भएन हैन, किनभने 50%मै जानु पर्यो हाम्रो उसको हिसाबले पनि, हाम्रो जनसङ्ख्याको हिसाबले पनि। तर त्यस्तो निराशाजनक अवस्था चाहिँ होइन, यो उत्साहजनक अवस्था नै हो।
जनसङ्ख्याको कुरा यहाँले शब्द उच्चारण गर्नुभयो।
हजुर।
जनसङ्ख्या हेर्दाखेरि पछिल्लो समय महिला छोरीहरूको जन्मको दर फेरि घटेको भन्ने कुरो आएको छ। यो कति अलार्मिङ कुरा हो?
अब हाम्रो अहिलेसम्मको तथ्याङ्कले त हाम्रो 51% हो होइन, तर यो पछिल्लो उसमा चाहिँ केही गाउँहरूमा छोरा छोरा मात्रै जन्मिएको र छोरीहरूको चाहिँ यो अलिकति भ्रूण हत्या हुन थालेको भन्ने एउटा आइरहेको छ। यो धेरै अलार्मिङ कुरा हो, यो चाहिँ अलिक डरलाग्दो नै कुरा हो होइन। र विशेष गरेर अहिले बच्चाहरू एकदमै थोरै जन्माउने र एउटा बच्चा जन्माउने, एउटा सन्तान जन्माउने र छोरा जन्माउने भन्ने जुन एउटा अहिले नै निर्मूल गर्नेतिर चाहिँ लाग्नुपर्छ। सानो सानोबाटै ठुलो हुने हो नि त। त्यसले गर्दा अहिले भर्खर जुन सुरुवातहरू भएको छ यसलाई नै हामीले चाहिँ यसलाई क्लोज गर्नको लागि, यसलाई बन्द गर्नको लागि पहल गर्नुपर्छ। जस्तो केही जिल्लाहरूमा त्यस्तो खालको घटनाहरू आइरहेछन् र अहिले जुन यो भ्रूण यो सेलेक्सन होइन, सेक्स सेलेक्सनको जुन कुराहरू छ, यो चाहिँ डरलाग्दो पक्ष हो। यो त्यति हुन्छ नि, यसमा चाहिँ सामान्य रूपले लिनुपर्ने कुरा चाहिँ होइन, यो डरलाग्दो कुरा हो। र यसले भोलि चाहिँ नि हाम्रा दिदीबहिनीको छोरीहरूको सङ्ख्या घट्ने र छोराहरू मात्रै हुँदाखेरि त्यसले फेरि अर्को एउटा कम्प्लिकेसन ल्याउने त्यो सम्भावना चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अहिलेदेखि नै यसमा चाहिँ सबै पक्षले होइन, राज्य, सिभिल सोसाइटी सबै नै एक भएर, मिडिया एक भएर अगाडि बढ्नुपर्छ।
बबिताजी, मिडिया एक हुने यहाँले कुरा गर्नुभयो। मिडियामा अब महिलाको विङ्सलाई यहाँले नेतृत्व पनि गर्नुभएको मान्छे हुनुहुन्छ बबिताजी। यो के देख्नुहुन्छ, महिलाको अधिकारको सन्दर्भमा मात्रै नभनेर जेन्डर इक्वालिटीको सवालमा महिला पत्रकार साथीहरूको, पत्रकार महिला साथीहरूको भूमिका कस्तो देख्नुहुन्छ?
जति पनि हामीले हेर्छौँ होइन, हामीले हेर्ने भनेको त मिडियाको मोनिटरिङ पनि गर्छौँ हामीले। त्यो हेर्दाखेरि महिला पत्रकारहरू आएपछि सजिलो त भएको छ, न्युज रुमहरू समावेशी भएका छन्। न्युज रुममा अब हामीले के सोचिरहेको थियौँ भन्दाखेरि प्राय हाम्रो धेरै जसो जेन्डर इक्वालिटीमा र सोसियल बिट चाहिँ महिलाहरूले हेर्दै आउनु भएको छ। कति प्रतिशतले हेर्दै हुनुहुन्छ, के छ कसो छ भन्ने कुरा हामीसँग तथ्याङ्क थिएन। हामीले यसमा चाहिँ नि मिडिया एडभोकेसी ग्रुपबाट हामीले एउटा रिसर्च पनि गऱ्यौँ र त्यो हेर्दाखेरि चाहिँ नि अहिले 23% महिलाहरू चाहिँ नि हाम्रो जेन्डर बिटमा, त्यस पछाडि 18% सोसियल बिटमा र 13% पोलिटिकल बिटमा, 6% चाहिँ फोरेन एफेयर्स बिटमा हुनुहुन्छ र अरू विभिन्न उसमा पनि हुनुहुन्छ। तर सबैभन्दा थोरै चाहिँ ह्युमन राइट्स बिटमा देखियो। र जुन कुरा चाहिँ नि अब हाम्रो ह्युमन राइट्स भन्ने छुट्टै बिट नभएको कारणले पनि र अब सोसियल बिटमै त्यो पर्ने, अरू बिटमा पनि त्यो पर्ने भएको कारणले गर्दा मेन स्ट्रिमिङ भएको पनि हुनसक्छ।
यो रिसर्च कहिलेको हो बबिताजी?
यो 2022 सालको 2022को रिसर्च हो। यो हामीले अमेरिकन एम्बेसी र म्यागले गरेको। हामीले खास भन्ने हो भने जहिले पनि के भन्यौँ भने महिला पत्रकारहरूले चाहिँ धेरै जसो सोसियल बिट र जेन्डर बिट मात्रै हेर्छ भन्ने खालको कुराहरू भइरहेको थियो। कति प्रतिशतले हेर्छन् त भन्ने खालको कुराहरू हामीसँग चाहिँ त्यो तथ्याङ्क थिएन। अनि एभिडेन्स बिना बोल्दै आइरहेको थियौँ, तर हामीलाई एउटा एभिडेन्सको रूपमा भनेर हामीले चाहिँ एभिडेन्स पनि भयो अहिले कि हामीले एउटा नेसन वाइडै रिसर्च गऱ्यौँ, अनलाइन रिसर्च थियो त्यो। र यसमा चाहिँ नि त्यस्तो खालको तथ्याङ्कहरू एउटा सबै एउटा बिट हेर्दाखेरि हामीले सबै बिटको चाहिँ नि हामीले तथ्याङ्कहरू ल्याउन सक्यौँ। र अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने महिलाको सङ्ख्यात्मक सँगसँगै हामीले गुणात्मक क्षमता अभिवृद्धिको कुरा गरिरहेछौँ र महिलाको मात्रै नभएर पुरुष पत्रकारको पनि त्यो हुन एकदमै जरुरी छ। हामीसँग चाहिँ अहिले ट्रेनिङ इन्स्टिट्युटहरू असाध्यै कम, एउटा एनपिआई नेपाल प्रेस इन्स्टिट्युट बाहेक अरू खालको ट्रेनिङ इन्स्टिट्युट पनि नभएको र एउटा इन्स्टिट्युटले एकदमै थोरै मात्रै हाम्रो दक्ष जनशक्ति उत्पादन गर्नलाई हामीसँग त्यस्तो धेरै सिटहरू पनि नभएको, त्यो कारणले गर्दाखेरि त्यो एउटा चाहिँ हामीसँग बेसिक लेभलको हाम्रो ट्रेनिङहरू नै हुन जरुरी छ। तर पनि हाम्रो आजभोलि कलेजमा चाहिँ पढाइ हुने हुनाले अलिकति सजिलो त भएको छ, तर पनि पहिलाको जस्तो जुन एउटा मेहनत गरेर मिडियामा जुन आउँथ्यो नि होइन, जुन रिपोर्टिङको लेभलबाट नै जुन थियो त्यो चाहिँ अलिकति खस्केको जस्तो अनुभव भएको छ। त्यो महिलाको मात्रै नभएर पुरुषको पनि त्यस्तै अवस्था हो।
अब यो जस्तो भनौँ न महिलाको भूमिकाको कुरा अथवा पुरुषको सबैको पत्रकारिताको कुराको भूमिकाको कुरा गर्नुभयो। पहिला कुनै समय के थियो भने नेपाल प्रेस इन्स्टिच्युटसँग पनि यहाँले नाउँ लिनुभएको र म पनि त्यसमा संलग्न भएको नाताले बबिताजी, हामीले पहिला इमेल कसरी खोल्ने कसरी चलाउने पनि क्लास चलाउनु पर्थ्यो।
हजुर
अहिले आएर एआईको बारेमा विद्यार्थीले उल्टै हामीलाई चाहिँ यसरी गर्दा झन् राम्रो हुन्छ भन्ने।
हजुर, अपडेट गरिरहेको अवस्था छ।
यो जो लैङ्गिकताको सवालमा पनि विद्यार्थीहरूमा तपाईँ त प्रशिक्षण पनि दिनुहुन्छ, त्यो चेतना स्तर लिङ्ग के हो लैङ्गिकता के हो भनेर पढाइरहनु पर्छ कि अहिले धेरै आफै स्वतः जान्ने भए यहाँको त्यो लेभलको विश्लेषण के छ?
त्यस्तो जान्ने भएको त मैले धेरै पाएको छैन होइन, जुन थियो अहिले पनि भन्नै पर्ने अवस्था छ, किनभने हाम्रो पाठ्यक्रमहरूमा त्यस्तो छैन नि त। त्यसले गर्दा हाम्रो चाहिँ एजुकेसनको सिस्टममै त्यो कुराहरू राख्नु पऱ्यो कि। म त के भन्छु भने यो केटा के हो केटी के हो भने एउटा कमला भसिनको किताब छ नि जुन what is girl what is boy भन्ने, खुब राम्रो लागेको थियो कि मलाई।
हो, किताब छ।
यस्तो खालको किताबहरू चाहिँ नि हाम्रो पनि पाठ्यक्रमहरूमा हुन जरुरी छ, ताकि स्कुल लेभलबाट नै होइन उहाँहरूले बुझ्दै आउनुहुन्छ। र मिडियामा पनि यो ल्याकिङ चाहिँ छ, त्यसले गर्दाखेरि त्यो जेन्डर ग्याप मेट्नको लागि हामीले तालिमहरू जरुरी छ, उहाँहरूलाई ओरिएन्टेसनहरू चाहिँ एकदमै जरुरी छ।
बबिताजी, अघि यहाँले भन्नुभयो हाम्रो छिमेकी देशहरूमा भन्दा पनि हामी चाहिँ छिमेकी मात्रै नभएर विश्वका धेरै मुलुकहरूभन्दा पनि हाम्रो राजनीतिक महिलाको प्रतिनिधित्वमा हामी माथि छौँ भनेर भन्नुभयो। पछिल्लो दुखद घटनाहरूका केही उदाहरण लिएर हिंसाका कुराहरू भन्नुपर्दाखेरि छिमेकी इन्डियामा एउटा डाक्टरलाई बलात्कार गरेर मारिन्छ, हामी कहाँ निर्मला पन्तको घटनाको अहिलेसम्म किन दोषी पत्ता लाग्दैन। यस्तो खालका हिंसाहरू चाहिँ अहिले पनि देखिरहेको अवस्था छ।
अब एउटा त अब हाम्रा कानुनहरू जति पनि छन् होइन, कानुन त छ नि त हामीसँग, 20 वर्षसम्म कैद हुने त्यो जन्म कैदकै कुरा पनि हो होइन, त्यसमा पनि बालिकामाथिको त झन् बढी जघन्य अपराधको रूपमा छ। तर हाम्रो कानुनहरू राम्ररी कार्यान्वयन नहुँदाखेरिको एउटा कार्यान्वयन नहुँदा भन्दा नि कानुनको बारेमा मान्छेलाई जानकारी पनि कम छ के हुन्छ त यस्तो घटना भयो भने के कतिसम्मको सजाय हुनसक्छ भन्ने कुरा हाम्रो चाहिँ त्यो कार्यान्वयन हुन नसकेको कारण चाहिँ नि हाम्रो जनचेतना पनि हो होइन, त्यो लेभलको हाम्रो चाहिँ जानकारी, कानुनको जानकारी पनि दिएको छैन एउटा त्यो।
कार्यान्वयन
अर्को चाहिँ नि अब हाम्रो मेन्टालिटी, सोच, हाम्रो धेरै कुराहरू, हाम्रा परिवेशहरू सबै कुराहरूले चाहिँ यसमा काम गरेको जस्तो लाग्छ मलाई।
हिंसाका कुराहरू पनि यथावत छन्, यतापट्टि यो कार्यान्वयन नभएका कुराहरू पनि यहाँले गर्नुभयो। यो जस्तो भनौँ कार्यान्वयन नभएकै कुरा गर्दाखेरि हाम्रो 72को संविधानले छोरा र छोरीलाई अंश बराबरी भनेर भन्यो, व्यवहारमा छोरीहरूले अंश पाएकै छैनन् पैतृक सम्पत्ति, त्यसलाई कसरी लिनुभएको छ?
हजुर, होइन अब यस्तो छ, यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो एउटा ठुलो प्रयासपछि आएको कानुन हो होइन, समानता कायम गर्नको लागि भनेर अंशमा समान हकको कानुन चाहिँ आयो। तर के भयो भने हाम्रो व्यवहारमा चाहिँ कसरी पनि त्यति धेरै केहीले गर्नुभयो होला, तर कार्यान्वयन हुन नसकेको अवस्था छ। मूलत जसले कानुन बनाउनु भयो र जसले चाहिँ संसदमा ताली बजाएर यो कानुनलाई पास गर्नुभयो उहाँहरूले पनि यो कानुनको कार्यान्वयन गर्नुभएको छैन। यसको हाम्रो मोनिटरिङ मेकानिजम हुन पर्यो र मुख्य कुरा चाहिँ के संसदीय निगरानी जुन भन्छ नि, त्यो संसदीय निगरानी अन्तर्गत चाहिँ कि यो कानुनको कसरी कार्यान्वयन भइरहेछ त भनेर त्यो निगरानीमा यो कानुन पनि पर्नु पर्यो, अरू कानुन सँगसँगै अरू धेरै कानुनको कार्यान्वयनहरू कसरी भइरहेछ भनेर हामीले गर्न जरुरी छ। यो संसदीय निगरानी गरेर हेर्ने हो भने हाम्रो चाहिँ असाध्यै थोरै हाम्रो मोनिटरिङ मेकानिजम हाम्रो नै छैन क्या, त्यो नै छैन नि, दिइरहेकै छैन। त्यो दिनको लागि अब हाम्रो चाहिँ एउटा छोरी छ भने मात्रै दिएको छ क्या, त्यो उसले पाएको छ होइन, अथवा छोरी छोरी छन् भने मात्रै पाएको छ, छोरा छ भने चाहिँ पाएकै छैन। सबैको त नभनौँ तर ज्यादै कम मात्रै यो इम्प्लिमेन्ट भएको छ। र यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ नि अलिकति राज्य स्तरबाट नै यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न त्यो निगरानी नै जरुरी छ।
यो कार्यान्वयन नहुनुमा हाम्रो सामाजिक धार्मिक एउटा विश्वास कल्चर पनि जुन हो त्यसको पनि हात देख्नुहुन्छ कि? जस्तो मैले के भन्न खोजेँ भने छोरीलाई हाम्रो तराईमा तिलक भन्छ मैथिली सोसाइटीमा, जनकको त देश हो यो, सीतालाई चाहिँ उहाँले दहेज दिएर तिलक दिएर पठाउनु भयो। त यस्तो खालको संस्कार हो, संस्कारको विरुद्ध यो कानुन आएको हुनाले पो कार्यान्वयन हुन गाह्रो भयो कि?
त्यस्तो त होइन, मलाई त्यस्तो त लाग्दैन होइन। संस्कारसँग जोडिएका अरू नै कुरा चाहिँ छन्। त्यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने अन्तिममा काजक्रिया गर्नु त मेरो छोरा नै हो नि भनेर त्यस्तो खालको के त्यो प्रोपर्टी चाहिँ उसैले पाउनुपर्छ। किन भन्दा छोरीले चाहिँ छोरी होइन छोरा, छोरी त अर्काको गोत्रमा जाने भयो, छोराले नै गर्छ भन्ने खालको त्यो मानसिकताले चाहिँ काम गरेको छ। म त के भन्छु भने यसमा हाम्रो महिलाहरूको पनि भूमिका अब एकदम बढी छ। त्यो भूमिका कस्तो भन्नुहुन्छ भने अब बाबुआमाको काजक्रिया गर्दा, बाबुआमालाई होइन रेखदेख गर्दा, जुन अब बिस्तारै उमेर हुँदै जान्छ नि होइन, बुढाबुढी वृद्ध बाबुआमालाई कसले हेरिरहेछ त, छोरीहरूले हेर्दै गएपछि उनीहरूको उहाँहरूको काजक्रिया गर्दै गएपछि तिथि श्राद्ध अहिलेसम्म पनि त हाम्रो चलेको हाम्रो ऊहरू हो नि त होइन। कल्चरलाई चाहिँ नि रिचुअलहरूलाई चाहिँ छोरीहरूले धान्न जब थाल्छ नि मान्छेको विश्वास हुन थाल्छ कि पहिलाभन्दा अहिले बढी विश्वास हुन थालेको छ नि त, छोरीले पनि काजक्रिया गर्छ भन्ने कुरा त इस्टाब्लिस हुन थालेको छ अहिले होइन। त्यसले गर्दाखेरि यो सबै कुरा इस्टाब्लिस हुँदै कसले बनाउने त भन्दा छोरीको पनि त भूमिका भयो नि त अब होइन। त्यसले गर्दा यसमा महिला पुरुष छोराछोरी सबैको भूमिका छ। छोराहरूले पनि अब छोरीले नै रेस्पोन्सिबिलिटी फिल गरिदिएपछि के हुन्छ भन्दाखेरि बिस्तारै ए उसको त गर्यो नि, उसको त गर्यो नि भन्दै इस्टाब्लिस हुन्छ जस्तो लाग्छ मलाई।
अब छोरीलाई पनि अंश किन नदिने भन्ने कुरो आउँछ।
आउँछ। किन भन्दाखेरि अब जब समान रेस्पोन्सिबिलिटी हामीले अधिकारको कुरा गर्छौँ भने कर्तव्यको पनि कुरा गर्नुपर्ने हुन्छ होइन। जब अधिकार हामीले अंश अधिकारको कुरा गरेर कानुनै ल्याइसक्यौँ भनेपछि हाम्रा रेस्पोन्सिबिलिटीहरू पनि समान
कानुनहरूमा को कुरा गर्दाखेरि एउटा नागरिकताको सवालमा चाहिँ महिलामाथि विभेद भयो, अरू चाहिँ त प्राय ठिक ठिकै छ भन्ने कुरो छ। अहिले भइरहेका कानुनलाई यहाँले एउटा पत्रकार भएको नाताले विश्लेषण गरेर हेर्दाखेरि कसरी हेर्नु भएको?
भइरहेका अब धेरै कानुनहरू छन् हामीसँग होइन।
धेरै कानुनहरू छन् तर नागरिकतामा चाहिँ विभेद भयो भन्नु।
हामीसँग नभएको होइन, विभेदपूर्ण कानुनहरू त अरू पनि छन्, नभएको होइन। तर पनि अब यसलाई हाम्रो कार्यान्वयनको चरणमा हुँदै जाँदा कानुन भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने आफूलाई जति बेला समस्या पऱ्यो त्यति बेला कानुनको कामहरू बढी आउने होइन। अहिले अरू थुप्रै कानुनहरू छन् जो चाहिँ जेन्डर इक्वालिटीसँग रिलेट गर्नुपर्ने छ। त्यसमध्ये नागरिकतालाई फोकस गर्दाखेरि नागरिकतामा पहिलादेखि नै हाम्रो विभेद हो होइन। र यो विभेदको अन्त्य गर्नको लागि धेरै ठुलो कोसिसहरू पनि भयो, तर अहिलेसम्म पनि हाम्रो माइन्डसेट एटिच्युड जुन छ हाम्रो नेताज्यूहरूको, त्यो कारणले गर्दाखेरि नागरिकतामा इक्वालिटीको जस्तो कानुन बने पनि त्यसको प्रयोग चाहिँ नि उपयोग चाहिँ नि राम्रो हुन सकेको छैन। जस्तो आमाको नामबाट नागरिकता दिने भन्ने त हाम्रो त छ नि त अहिले त, तर अहिलेसम्म पनि त्यसको राम्ररी कार्यान्वयन पनि हुन सकेको छैन। त्यसका कार्यविधिहरूले राम्ररी काम गर्न सकेका छैनन्, मेकानिजमले काम गरेको छैन, हामीले ब्युरोक्रेसीले काम गर्न सकेको छैन होइन।
संयोगले आज तपाईँसँग कुरा गरिरहँदाखेरि पञ्चमी स्नान महिला दिदीबहिनीहरूले गरिरहेको दिन परेको छ। तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई सोद्धाखेरि तपाईँ यसलाई तपाईँले आफूले कसरी लिनुभयो, के गर्नु पर्छ भनेर अरूलाई उदाहरण दिन चाहनुहुन्छ?
मैले त आजसम्म कहिले पनि यो पञ्चमी भन्नेको व्रत पनि बसिनँ हेर्नु होइन, किनभने हामी कहाँ तिजको व्रत बस्ने चलन थियो पहिलादेखि नै। तिजको व्रत हामी सबैजना बस्थ्यौँ, बच्चा हुँदादेखि नै हामीले बसेकै हो, बच्चा भनेको टिनेजर हुँदादेखि नै। तर यो पञ्चमीको व्रत भन्ने चाहिँ कहिले पनि बसेन। र यसको पछाडिको लजिक जुन छ त्यो लजिक मैले पनि बुझ्नै सकेको छैन, किनभने ऋषि पञ्चमी हो नि त यो त खास होइन। ऋषिहरूसँग र यो व्रतसँग चाहिँ नि विशेष गरेर यो हाम्रो चाहिँ नि रजस्वला हुँदाखेरिको जुन पाप पखालिने भन्ने खालको जुन छ नि त्यसमा चाहिँ मैले त्यो कोअर्डिनेसनै भेटिनँ, एकअर्काको तारतम्यता नै भेटिनँ के भेटिनँ। र यसमा चाहिँ व्रत बस्दा त जहिले बसे पनि हुन्छ, तर के कजले बस्ने भन्ने कुरा हो। र मलाई चाहिँ ऋषि पञ्चमीको चाहिँ व्रतमा त्यति धेरै त्यस्तो खासै त्यस्तो लजिक त्यस्तो केही पनि भेटेको छैन। र अब त्यो मेन्सुरेसन हुने भन्ने कुरा एउटा शारीरिक साइकलको कुरा हो र त्यो साइकलमा त्यत्रो ठुलो उ गर्न पर्दैन जस्तो।
मेन्सुरेसनमा छुइछाइको दोष पखाल्ने भन्ने कुरो छ, त्यसलाई छुइछाइ भनेपछि एउटा अपराध जस्तो, गलत काम जस्तो जुन विश्लेषण छ त्यसप्रति यहाँ असहमत भएको हुनाले पो हो कि?
होइन, असहमत त असहमतै हो, कुरै भएन त्यसमा होइन। पहिलादेखि नै मलाई यस्तो कुराहरू ए यो वाहियात कुरा हो भन्ने जस्तो लाग्थ्यो क्या, यो हुनै नचाहिने कुरा हो भन्ने जस्तो फिल हुन्थ्यो। त्यो कसैले इन्टरप्रेट गरिदियो क्या त्यसलाई गलत इन्टरप्रिटेसन। किन हाम्रो हिन्दू धर्ममा कति राम्रा राम्रा कुराहरू छन्, राम्रा कुराहरूको बढावा नगरेर यस्ता यस्ता कुराहरूको चाहिँ नि पछिसम्मलाई हुन्छ नि यो यसै यस्तो रे रे रेको पछि लाग्दाखेरि यस्तो भयो जस्तो मलाई लाग्छ। जस्तो दतिवनले दाँत माझ्ने भन्ने कुरा त्यो एकदम राम्रो कुरा रहेछ, तर कस्तो हुन्छ भन्दाखेरि अब त्यो चाहिँ एकै दिन वर्षमा वर्षभरिको एकै दिन गर्ने होइन नि, बरु एभ्रिडे गरे हुन्छ नि त। यो राम्रो कुरा लेखिदिएको तर इन्टरप्रिटेसन चाहिँ एकदम गलत तरिकाले भएको भने जस्तो लाग्छ कि मलाई। त्यति बेलाको जुन छ नि, त्यति बेलाको मान्छेहरूको सोचले गर्यो नि त यो त। त्यसले गर्दा कति कुराहरू छन् अब जुन कुरा चाहिँ हामीले मतलबै नगरिकन यसलाई यसै इग्नोर गर्दै जाँदा हुन्छ।
अब म अन्तिम अन्तिमतिर छु। यो अन्तिम अन्तिममा चाहिँ मिडियाको कुरा नै गर्न चाहन्छु। मिडियाको कुरो के हो भने महिला सशक्तिकरणमा हामी तपाईँ सानो हुँदा तपाईँको आमाको पाला, अहिले तपाईँको पाला, तपाईँको छोराछोरीको पालामा चाहिँ चेन्जेसहरू जुन देखिएको छ, हामीले यसलाई सुधारको रूपमा लिएका छौँ, अधिकारको रूपमा लिएका छौँ कतिपय कुराहरू। यो चेन्जेसमा मिडियाको भूमिका कहाँनिर, कस्तो प्रकारको मिडियाले भूमिका खेल्यो?
यसले त धेरै भूमिका खेलेको छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हामीले टाढा जानै पर्दैन, 1997देखि मिडिया मोनिटरिङ गर्दै आएको म सञ्चारिका समूहको सदस्य हुँदादेखि होइन, साथी भन्ने संस्थासँग मिलेर त्यति बेला गर्थ्यौँ। त्यति बेला चाहिँ नि मिडियाले महिलाको बलात्कार भएको यस्तो यस्तो फोटोहरू, सानो सानो बच्चीहरूको पनि फोटोहरू दिन्थ्यो होइन। एकातिर मिडिया आफैमा पनि सुधार आयो। जस्तो आजभोलि चाहिँ नाम ठेगानाहरू नदिने यस्तो यस्तो कुराहरू भयो, मिडियामा आफ्नो धेरै कुराहरू आएको छ। जहाँसम्म मुद्दाको कुरा छ, मुद्दामा पनि धेरै कुराहरू महिलामाथि हुने हिंसालाई अर्कै दृष्टिकोणले हेरिन्थ्यो होइन। अनि प्रस्टिट्युसनलाई म देह व्यापारी हुँ भनेर फोटोहरू आउँथ्यो, अनि उनीहरू महिलाहरूको उसमा ट्याग राखेको फोटोहरू आउँथ्यो। त्यो सबै आजभोलि बन्द भएको छ र यसलाई पनि अधिकारको दृष्टिकोणबाट हेर्नुपर्छ भनेर सेक्स वर्करको मुद्दाहरूसम्म पनि आइरहेको छ। त्यो भनेको ठुलो चेन्जेस हो एउटा। अब हाम्रो चाहिँ रिप्रेजेन्टेसनको त कुरै भएन, प्रतिनिधित्वको हामीले सुरुमै कुरा गरिहाल्यौँ। र प्रतिनिधित्वको कुरा गर्दाखेरि जुन महिलाहरूको आजभोलि 33% समानुपातिकबाट आउनेछ, समानुपातिकबाट मात्रै किन, प्रत्यक्षबाट किन नआउने भनेर मिडियाले आवाज उठाइरहेछ कि। जब यो चाहिँ नि चुनावको बेलामा, योभन्दा अगाडिको निर्वाचनको बेलामा पनि प्रत्यक्षबाट कति प्रतिशत कुन संस्थाले, के अरे कुन चाहिँ पार्टीले उठायो त भनेर त्यस्ता खालका कभरेजहरू पनि आए। कन्फ्लिक्टको कुरा होस्, स्वास्थ्यको कुरा होस् होइन, यो बोक्सी प्रथा भन्ने हाम्रो कस्तो थियो, मेन न्युजहरू आयो, यो गलत हो, यो चाहिँ कुप्रथा हो भनेर मेन न्युजहरू आयो। दाइजो हटाउनको लागि, यस्ता धेरै कुप्रथाहरू हटाउनको लागि र महिलाको प्रतिनिधित्व सहभागिता बढाउनको लागि चाहिँ नेपालको मिडियाको अब राम्रो नै सकारात्मक नै भूमिका देख्छु मैले। अब भने जस्तो गर्न इन्भेस्टिगेसन गर्न सकेको छैन होला, फलोअपहरू दिन सकेको छैन होला, मिडियाका पनि आफ्नै किसिमका होइन कन्सटेन्टहरू छन्, सब कति कुराहरू छन्, अवरोधहरू छन्। तर यसका बावजुद पनि जुन लिमिटेड साधन स्रोतमा नेपालको मिडिया हिँडिरहेछ, परिवर्तनको लागि यसले चाहिँ नि राम्रो नै सकारात्मक भूमिका नै निर्वाह गरेको देख्छु।
बबिताजीको जीवनमा परिवर्तन यहाँले जुन सचेतना, चेतना, ज्ञान जुन प्राप्त गर्नुभयो, त्यो कस्तो प्रकारको कम्युनिकेसनले भूमिका खेल्यो? कुनै साथीहरू आएर सम्झाए अथवा चाहिँ भनेपछि इन्टरपर्सनल भयो, अथवा आफ्नै बुद्धले जस्तो आफै मनन गरेर हो यो त गलत कुरा हो भन्ने खालको कम्युनिकेसनले सघायो, अथवा मास मिडिया हेरेर, रेडियो सुनेर, टेलिभिजन हेरेर यहाँमा परिवर्तन आयो? केले परिवर्तन आयो बबिताजीलाई, बबिताजी जस्तो कस्तो खालको कम्युनिकेसनले बनायो?
मलाई चाहिँ दुईवटा कुरा, एउटा चाहिँ मैले किताबहरू एकदम सानैदेखि पढेँ होइन, एउटा चाहिँ बुक रिडिङबाट भयो, अर्को चाहिँ रेडियो सुनेर नै हो। रेडियोले पनि, रेडियो नेपाल त्यति बेला हामी एकदमै सुन्थ्यौँ होइन, समाचारहरू सुन्ने गर्दाखेरि चाहिँ रेडियोमा सुनेको कारणले गर्दाखेरि धेरै कुराहरू आफ्नो होराइजनलाई अलिकति फराकिलो बनाउनलाई, थिङ्क गर्नलाई, सोच्नलाई मलाई चाहिँ सजिलो भयो। एउटा चाहिँ बुक रिडिङ र अर्को चाहिँ नि मेरो चाहिँ ऊ नै हो, अर्को चाहिँ नि रेडियो नै हो।
अहिले म्याग मिडिया एडभोकेसी ग्रुप चलाइरहनु भएको छ, यहाँले मिडिया एडभोकेसी दुइटै कुराहरू गरिरहनु भएको छ। यो गर्दाखेरि तपाईँले कसरी चाहिँ मिडियाकर्मी अथवा चाहिँ अरू व्यक्तिहरूलाई सचेत गराइरहनु भएको छ?
होइन, अब एउटा त म आर्टिकलै लेख्छु होइन, म त आर्टिकल मार्फत पनि हो, किनभने हप्तामा एउटा त म आर्टिकलै लेख्छु घटना विचारमा।
आर्टिकल लेख्नु।
म जहाँ गए पनि, म जिल्ला गए पनि, म बाहिर विदेशमा गए पनि होइन, काठमाडौँमै रहे पनि मैले एउटा आर्टिकल मेरो कमिटमेन्ट हो, धेरै वर्षदेखि मैले लेखिरहेकै छु। अर्को त्यसबाट पनि त्यो पनि एक किसिमको जनचेतनाको नै एउटा हुन्छ नि, आफूलाई लागेको कुरा एक्सप्रेस मात्रै गर्ने भन्दा पनि अलिकति अभियानकै रूपमा जस्तो नै गरिरहेको हुन्छु। अर्को चाहिँ मैले अहिले पोडकास्ट पनि गरिरहेको छु, समयभित्रको समय भनेर होइन, त्यसबाट पनि मैले आफूलाई मैले चाहिँ नि कुराहरू जस्तो भनौँ न, अब सामाजिक कुरीतिका कुराहरू भयो, हाम्रो चाहिँ डिस्क्रिमिनेसनका कुराहरू त्यस्तो उठाइ नै रहेको छु। जहाँसम्म संस्थाको कुरा छ, हामीले चाहिँ तिनवटा मुद्दामा काम गर्छौँ। एउटा चाहिँ महिलामै काम गर्छौँ, अर्को चाहिँ हामी मिडियामा काम गर्छौँ र अर्को चाहिँ हामी सूचनामा काम गर्छौँ। महिलालाई सुसूचित गराएर होइन, सूचनाको अलिकति पहुँच पुर्याएर चाहिँ महिलाहरूलाई अलिकति आफू वेल इन्फर्म हुनपर्छ भनेर नै हामीले जेन्डर इक्वालिटीको लागि काम गरिरहेको छौँ। र हाम्रो काम भनेको मूलतः मिडियाको साथीहरूलाई हाम्रो एउटा चाहिँ ओरिएन्टेसनका कुराहरू, अर्को चाहिँ हाम्रो मुद्दामा जानकारी दिएर वकालतका कुराहरूदेखि लिएर अनि हाम्रो चाहिँ अलिकति मिडिया सँग नजिक हुन चाहने मान्छेहरूलाई पनि मिडिया डिलिङ, मिडिया स्याभी यस्तो यस्तो खालका कुराहरू पनि हामीले चाहिँ गरिरहेको हुन्छौँ।
एकदमै अन्त्यमा हाम्रो धर्म, संस्कार, परम्परा, कानुनमा महिलाको प्रतिनिधित्व हेर्दा विभेदकारी अथवा चाहिँ समान रूपको अथवा चाहिँ महिलालाई प्राथमिकता दिएको कस्तो खालको पाउनुहुन्छ?
अब फरक फरकै छ, जस्तो हामीले कहिलेको भन्ने कुरा हो होइन। पहिलादेखि हेर्दाखेरि अब महिलाहरूलाई धर्मले, हाम्रो हिन्दू धर्म, विशेष गरी हिन्दू धर्म संस्कृतिले चाहिँ महिलाहरूलाई मैले अगाडि बढाएको नै देखेको छु होइन। कि देवी भनेर पूजा गर्नु भनेको आफैमा ठुलो कुरा हो होइन, त्यो सम्मान आफैमा धेरै ठुलो सम्मान हो। र कानुनको कुरामा विभेदहरू धेरै थिए र बिस्तारै बिस्तारै यो डिस्क्रिमिनेटरी लहरू, हाम्रो चाहिँ विभेदकारी कानुनहरूलाई सच्याउने, संशोधन गर्ने कामहरू भइ नै रहेको छ। यो आफैमा पूर्ण त छैन, किनभने अझ धेरै कुराहरू बनाउनु पनि पर्नेछ, तर पनि धेरै कानुनहरूमा परिमार्जन भइसकेको छ। समयअनुसार बिस्तारो बिस्तारो अब हामीलाई डिजिटल हिंसा रोक्नको लागि पनि कानुन चाहिएको छ होइन। पहिला अर्कै कानुन चाहिएको थियो, अब अहिले हाम्रो डिजिटल युगमा हामीलाई अर्कै खालको अब साइबर कानुनदेखि लिएर धेरै कुराहरू चाहिएको छ, त्यतातिर पनि हाम्रो वकालत जारी छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।